ब्राजिलियन राष्ट्रिय टिमका मुख्य प्रशिक्षक डोरिवाल जुनियरलाई शुक्रबार बर्खास्त गरिएको छ। 14 महिनासम्म टिमको नेतृत्व गरेका जुनियरलाई कमजोर नतिजा र निराशाजनक प्रदर्शनका कारण हटाइएको हो। ब्राजिल फुटबल महासंघका अध्यक्ष एडनाल्डो रोड्रिग्सले अर्जेन्टिनासँग 4-1 को पराजयपछि जुनियरलाई पदमुक्त गर्ने निर्णय गरेका हुन्। विश्वकप छनौटमा यो ब्राजिलको अहिलेसम्मकै ठूलो पराजय हो। सन् 2024 को जनवरीदेखि उनले राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालेका थिए। इङ्ल्यान्डसँगको पहिलो मैत्रीपूर्ण खेलमा 1-0 को सफलता दिलाएका उनको कार्यकालमा ब्राजिलले 7 खेलमा जित हात पारेको थियो भने 6 बराबरी गर्नुका साथै 3 खेलमा पराजयको सामना गरेको थियो। विश्वकप छनौटमा भइरहेको अर्जेन्टिनासँग भएको फराकिलो हारपछि उनलाई बर्खास्त गर्दै नयाँ प्रशिक्षकको खोजी सुरु गरिएको हो। खेलाडीको रूपमा राष्ट्रिय टोलीबाट कहिले पनि नखेलेका डोरिभालले प्रशिक्षकको रूपमा सन् 2022मा फ्लेमिङ्गोलाई कोपा लिबर्टाडारेस कपको उपाधि दिलाएका थिए। 62 वर्षीय जुनियरको नेतृत्वमा ब्राजिलले 7 जित, 7 बराबरी र 2 हार बेहोरेको थियो। टिमले 25 गोल गर्दा 17 गोल खायो, तर पछिल्ला 4 खेल मध्ये ब्राजिलले सिर्फ एक खेल मात्रै जितेको छ। सन् 2023 को कोपा अमेरिकामा उरुग्वेसँग पेनाल्टीमा पराजित हुँदै ब्राजिल क्वार्टर फाइनलबाट बाहिरिएको थियो। रोड्रिग्सले रियल मड्रिडका प्रशिक्षक कार्लो एन्सेलोटीलाई पुनः प्रस्ताव गर्ने बताइएको छ। खासगरी अर्जेन्टिनासँगको खराब हारपछि ब्राजिलियन फुटबलको आलोचना बढेको छ भने नेतृत्वमाथि पनि प्रश्न उठ्न सुरु भएको छ। यो स्थितिमा ब्राजिलको फुटबल संघले राष्ट्रिय टिमको प्रशिक्षकमा नयाँ व्यक्ति ल्याउन पहल सुरु गरेको हो। ब्राजिलले आफूले चाहेको नयाँ प्रशिक्षकमा स्पेनिस क्लब रियल मड्रिडका प्रशिक्षक कार्लो एन्सेलोटीलाई नम्बर 1 टार्गेटमा राखेको छ। इटालियन प्रशिक्षक कार्लोमाथि ब्राजिलले लामो समयदेखि आँखा लगाइरहेको छ। उनलाई गत वर्षदेखि नै ब्राजिलले चाहेको देखिन्छ, तर कार्लोले रियलसँग सम्झौता थप गरेपछि ब्राजिलियन फुटबल संघ पछि सरेको थियो। विश्वकप छनौटमा लगातार खराब नतिजापछि ब्राजिलियन फुटबल संघ फेरि एकपटक गम्भीर रूपमा कार्लोलाई ब्राजिल भित्र्याउन लागेको हो। रिपोर्टहरूका अनुसार ब्राजिलको फुटबल संघका अधिकारीले रियलका प्रशिक्षकसँग छलफल पनि सुरु गरेका छन्। कार्लोले ब्राजिलको प्रस्ताव स्वीकार गर्छन् वा गर्दैनन् भन्ने कुरा रियल मड्रिडको भूमिकामा भर पर्नेछ। रियलले उनलाई क्लब छाड्न अनुमति नदिए ब्राजिलको योजना तुहिनेछ। यदि रियल आफ्ना सफल प्रशिक्षकलाई क्लब छाड्न अनुमति दिन तयार हुन्छ भने ब्राजिलको आफ्नो ड्रिम कोचलाई राष्ट्रिय टिमको नयाँ कमान्डर बनाउने सपना पूरा हुनेछ। अहिलेको स्थितिमा ब्राजिलका लागि यो सम्भावना न्यून देखिन्छ। यदि ब्राजिलले इटालियन प्रशिक्षक भित्र्याउन सक्छ भने यो सिजनको अन्त्यपछि मात्रै सम्भव हुने देखिन्छ, किनभने रियलले सिजन निर्णायक मोडमा पुग्दै गर्दा मुख्य प्रशिक्षकलाई क्लब छाड्न अनुमति दिने छैन। यो सिजन रियल अझै पनि कोपा डेल रे, लालिगा र च्याम्पियन्स लिग सबैको उपाधि दौडमा छ। रियलले यस सिजनको पहिलो उपाधि भने जितिसकेको छ। रियल मड्रिडका प्रशिक्षक एन्सेलोटी पछि अल हिलालका प्रशिक्षक जोर्ज जिससलाई पनि सम्भावित विकल्पका रूपमा हेरिएको छ। यदि यीमध्ये कुनै पनि प्रशिक्षक आए भने इतिहासमा पहिलो पटक ब्राजिलले विदेशी प्रशिक्षक पाउनेछ। विश्वकप छनौटमा ब्राजिलले जुन महिनामा इक्वेडर र पाराग्वे विरुद्ध खेल्नेछ, तर रियल र अल हिलाल दुवै क्लबले वर्ल्ड कप खेल्ने तय भएकोले नयाँ प्रशिक्षक को हुन्छन् भन्ने बारे अन्यल कायम छ।